गुड मर्निङ साथीहरू, आज चाहिँ बेल्टार बजार बिहिवारे हाट भर्खर तरकारी पसलहरू लाग्दैछ है, खुल्दैछ। अनि अङ्कल नमस्कार, के छ व्यापार स्यापार राम्रै छ?
राम्रो कि बहुत बढ़िया छ त उसमा गइहाल्छ नि।
बहुत बढिया,
धेरै राम्रो छ,
धेरै राम्रो छ,
के छ त?
ठिकै छ, चल्दैछ।
कहाँ जानुभयो?
हजुर
3-4 दिनदेखि।
3-4 दिनदेखि घरैमा छु। ल दोकानहरू खुल्न सुरु भएको छ। अब 35-36 सालमा चाहिँ तपाईँको यो ठाउँमा यतिखेर टनाटन तपाईँको चाहिँ नुन किन्ने, अनि तपाईँको चाहिँ सुनकौलीहरू बेच्ने, हर्दीहरू बेच्ने, कुचोहरू बेच्ने, अनि चामल किन्ने। अहिले त घर सबै घर घरमा पुग्छ, पहाडतिर पनि। त्यसैले अब चाहिँ बजार यो लोकल बजार जस्तो भएको छ, लोकल बजार जस्तो भएको छ। पुष्पलाल चोक, अस्थायी प्रहरी बिट। यहाँ तल चाहिँ काठमाडौँ जाने गाडीहरू लागिरहेछ। यो चाहिँ पुरानो केवलनाथ डाक्टरको घर थियो, यस्तै च्यादरवाला। यसमा चाहिँ हाम्रो कृष्ण गेलाल भाइले किन्नुभयो र यो घर बनाउनु भएको छ। यहाँ चाहिँ एसबिआई ब्याङ्क पनि बसेको छ, नेपाल एसबिआई ब्याङ्क। यहाँ चाहिँ थापा कपडा पसलहरू छ। यो चाहिँ पुष्पलाल चोक, पुष्पलाल चोक कमरेड पुष्पलालको शालिग बनेको छ यहाँ। झन्डा चाहिँ फेर्ने फेर्ने बेला भएको छ है। यो निर्माण गर्ने बेलामा निकै हाम्रो साथीहरू भाइहरू बिच निकै मनमुटाव भएको थियो। पुष्पलाल चोक यता मासतिर चाहिँ खोटाङ चिसापानी जाने सडक यही हो। बजारी भर्खर कपडा पसलवालाहरू आफ्नो आफ्नो पोका खोल्दै हुनुहुन्छ। बजार यस्तो छ, सुनसान, भर्खर भर्खर खोलिँदैछ। नमस्कार बहिनी। यहाँ चाहिँ हाम्रो भण्डारी मामाको घर हो यो, चन्द्रबहादुर भण्डारी। अहिले चाहिँ शेखर भण्डारी, शेखर भण्डारी हो। के छ गजेन्द्र भाइ,
ठिक छ हजुर, भर्खर लाग्दैछ हजुर।
भर्खर लाग्दैछ दोकान? ए के छ दालको भाउ अहिले?
दालको भाउ घट्यो 130 रुपियाँ घट्यो।
ए घट्यो? ल ल हामीलाई चाहिँ राम्रै भएछ।
दालको दाम घटाउनु पर्छ, बढी लिनु हुँदैन।
बुहारी खोइ भतिजा नमस्कार।
बन्द व्यापार भर्खर हुँदैछ।
ए बन्द व्यापार भर्खर हुँदैछ। यहाँ चाहिँ खुकुरीहरू यसो चाहिँ काट्नेहरू बनेर आउँछ। सम्धि नमस्कार। पिक्चर हुँदैछ। ल
यो फोहोरको पिक्चर खिच्नु नि। फोहोर सबै फोहोरको
कुन हो फोहोर? कसले राखेको यो फोहोर?
को राखेको छ, को राखेको छ।
होइन, तपाईँ हामीले पनि फोहोर त अलिअलि छान्नु पऱ्यो नि त। नमस्कार माइलो, अलिअलि त छान्नु पऱ्यो। अनि चाहिँ नि तपाईँको चाहिँ नि राख्ने मात्रै राख्नु पऱ्यो, सबै फोहोर त्यहाँ थुपारेर हुन्छ
हामी त सबै बाढीको उहाँ ल्याएर आफ्नो घर पछाडि जलाउँछौँ नि बारीमा।
बारीमा। हो ठिक छ। अब अलिक कम गर्दै आउनुपर्छ, कम गर्दै कम हुँदैछ, कम हुँदैछ।
ए।
कुहुने चिजहरू किन चाहिँ नि त्यहाँ ल्याएर कुहाउनु, हाम्रो बारी छँदैछ। यो चाहिँ हाम्रो शेखर भाइको फलफुल पसल, अरूको खुलेको छैन, भर्खर भर्खरै छ। यता मासतिर चाहिँ हाम्रो पुरानो घर पनि छ। अब चाहिँ म तपाईँहरूले भन्दै गरेको कहाँ पाउनुहुन्छ हौ मासु, कहाँ पाउनुहुन्छ भन्नुहुन्थ्यो, मासु काट्ने ठाउँतिर लग्छु। यहाँ चाहिँ हाम्रो कटुवाल पशु पक्षी औषधि पसल छ है। मेरो धेरै बिउ बिजन र औषधि लाने दोकान चाहिँ यही हो। यहाँ हुनुहुन्छ हाम्रो साउनी, कटुवाल पशु पक्षी औषधि पसलको प्रोपाइटर। यहाँ छ हाम्रो डिपार्टमेन्ट र गोर्खाज फाइनेन्स ली। अब चाहिँ म तपाईँहरूलाई ढिला नगरिकन बङ्गुर काटेको ठाउँतिर लिएर जान्छु। माटाका भाँडाकुँडा यो चाहिँ सब तरिका आफै बनाउँछन् अनि लिएर आउँछन्। ठिक छ।
ठिक छ। मुन्टा लिन आएको।
कति पैसाको हो यो मुन्टा?
80।
80, 40 40को। ए ल ठिक छ। ल हेर्नुहोस्, यो चाहिँ लाफा चोक हो। यहाँ चाहिँ होटल टङ्केला पनि छ है, टङ्केला होटल, टङ्केला होटल। यता छेउमा मेरो पनि घर छ। यहाँ चाहिँ टङ्केला होटल छ। यो चाहिँ लाफा चोक हो, लाङ्गाली लाफा चोक। नमस्ते। यो चाहिँ फतेपुरतिर जाने हाम्रो पुरानो खत्री टोल पनि हो फतेपुर। यही बङ्गुर ढलिसकेछ। मासु कति भयो अरे बाबु? 500 भयो?
500 भयो अङ्कल, 500।
ले 500 रुपियाँ केजी भयो। अस्तिसम्म 450 थियो, 500 रुपियाँ भएछ। कृष्ण सप्लायर। ल तपाईँहरूले कहाँबाट ल्याएर खान्छ भन्नुहुन्छ, यही हो, मासु किन्ने ठाउँ यही हो। हेलो भतिजाहरू, गुड मर्निङ। ल
लाइभमा हुनुहुन्छ है क्या?
यहाँ चाहिँ राँगा भैँसीको मासु पाइन्छ। ल तपाईँहरूले सोध्नु भएको मासु पसल यही हो।
युट्युबमा हेर्नु पाइने भयो।
मासुको फोटो खिचेको। अह भतिजा, आज त तैँले त पाठै काटिछस् त।
उहाँ बनाउनु न ऊ के हान्नु न हात्ती बडाले हेर्दैन भ्लग बनाएर बडाले।
ल नमस्कार।
ल ल ल, बिग फ्यान, बिग फ्यान।
ल तपाईँहरूले भन्नुभएको मासु कहाँबाट ल्याउनुहुन्छ हौ दिनेपछि? कहाँ पसल यो मासु पसल यहीँ?
चौरन्डीबाट बडा
मासु पसल यही हो। ल यहाँ एउटा सानो सानो तयार भएछ। क्या हो? ए हो, हेमा मालिनी पो रहेछ त।
पछाडि छ अर्को रेडी हुँदैछ।
अर्को राजेश समाल।
मासु पसल चाहिँ यहाँ। ए यहाँ रहेछ है, अलिक गतिलो। ल बन्दैछ, सुँगुर बन्दैछ। यो चाहिँ अलिक दोग्ला दोग्ला पाराको रहेछ, हर्रा र बङ्गुर। ल मासुको भाउ त फेरि बढाएको छौ त, 50 रुपियाँ त। तिमीहरूले त गरी खान नदिने भयो हामीलाई चाहिँ
झन् तपाईँहरू चाहिँ गरिखानु भनेर झन् बढाइदिएको।
हो। लु यो गिदी चाहिँ राख्नु है।
दिदी चाहिँ
म उतो त्यसको चाहिँ मासु लान्छु, ऊ पल्लोको।
के को
यो हेमा मालिनीको चाहिँ नलाने, देखिहालेँ दुईवटा। ल ए यहाँ रहेछ यी, यसको बोर्ड चाहिँ लाफा फ्रेस मिट सप अरे। जम्मै अचलबली अङ्ग्रेजीमा हजुर, सब अङ्ग्रेजी।
हिन्दीमा राख्यो भने मारिहाल्छ।
प्रो सुरेश मगर अरे, सुरेश बालमपाकी, बालमपाकी पुराना मगरहरूको यो चाहिँ अलिअलि रहेको छ।
मान्छे छ दुईटा
अर्को बालमपाकी आयो, यो चाहिँ राँगावाल बालमपाकी, यो मासु पसलको राँगावाल बालमपाकी,
होइन, पलम पाकी
एकनाथ बलमपाकी।
पलम पाकी पलम पाकी
ल आजको बिहान
उता उता पुलामी।
तपाईहरुले भन्नुभएको मासु पसलहरू र यो टङ्केला होटल।
पैसा कमाउनु पर्यो क्या हो बनाएर बाबाले
हिले हो पुलामीको।
पैसा कमाउनु पर्यो।
यहाँ छ जयमान राईको घर। सभापति सभापति भन्ने चलन थियो, बोलाउने नाम, तर उहाँको नाम चाहिँ जयमान राई। अब तपाईहरुलाई म अर्को पनि मैले मासु पैसा नभएको बेलामा उधारो लगेर खाने गरेको ठाउँ यहाँ छ। पैसा नभएको बेलामा लाने उधारो खाने यहाँ छ। लु यही हो। यी तपाईहरुले भन्नुहुन्थ्यो हैन, दिनै पछि पाउँछ भन्नुहुन्थ्यो। अचलबली मासु कटिङ सेन्टरमा किन पाउँदैन दिनै पछि? ल यहाँ छ हाम्रो साउ, मासु काट्ने साउ।
काम पाउँदैन बुढो यसकालमा।
अलिअलि तिमीहरूलाई पनि बेच्नु पर्यो नि भाइ भतिजा हो। ल खोइ यसको त बोर्ड पनि रहेनछ। खोइ बोर्ड, मासुको बोर्ड, मासु पसल।
बोट छैन, मान्छे देखाइसक्नु त भइगयो त। मान्छे देखिसकेपछि भइगयो त, बोट केलाई चाहियो
ल तपाईहरुलाई यता नजिकमा हुनुहुन्छ भने सुँगुर बेच्नु पर्ने छ भने यहीँ सम्पर्क गर्नु होला हाम्रो कान्छालाई।
सम्पर्कमा?
राजेशहरू किन आएन? राजेशहरू।
यहाँ हुनुहुन्छ हाम्रो चाहिँ नि राजेन्द्र खड्का, नमस्कार। उहाँ चाहिँ विगत 3-4 वर्षदेखि अलिक बढी भयो होला, मैले अलिक थोरै भने होला। उहाँले चाहिँ यो ब्रोइलर कुखुराहरू पनि पाल्नुहुन्छ अनि आफै उत्पादन गर्नुहुन्छ अनि कटिङ पनि आफै गर्नुहुन्छ। हेलो यस्तो छ सेवाहरू। यहाँ चाहिँ हाम्रो भाइ पुरानो मान्छेको चाहिँ नि रहेको नाति, पुरानो साउजीहरू मध्येमा तराईवासीहरूमा। यो घर परारसम्म चाहिँ अलिक बेलायत थियो, निकममा थियो, तर भाइले किनिसकेपछि ल अहिले यस्तो छ। ल हाम्रो चाहिँ यहाँ दुध डेरी छ, हाम्रो सामूहिक संस्था पनि हो। यहाँ व्यापार चाहिँ भतिजाहरूले गर्दै हुनुहुन्छ। जे होस्, हामी कृषकहरूलाई पनि अलि बढी राहत मिलेको छ। धेरै चिजबिजहरू राख्नु भएको छ हामीलाई चाहिने। तपाईँको चाहिँ यहाँ चोकर ब्रान्ड अनि कुखुराको चारोहरू, बङ्गुरको दानाहरू पाइन्छ। यस्तो छ गोदाम।
युरिया त बिर्सिनु भयो त, युरिया त बिर्सिनु भयो त।
त्यो खानेकुरा र उ गरेको भन्नु हुँदैन अलिक।
गोदाम उता देखाउनु पर्छ।
ल यस्तो छ, हामीले दुध बेच्ने ठाउँ। अलिक दिमाग चलाउने पसले भाइ चाहिँ यहाँ हुनुहुन्छ।
दाजु, एउटा प्लास्टिक दिनु।
तपाईँको अस्तिको है।
भतिजा ठिक छ नि?
हजुर, हेलो अङ्कल, नमस्कार। ठिक छ अङ्कल।
ल ठिक छ, ल नमस्कार नमस्कार। ल तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कता कता कस्तो कस्तो पसल छ भन्दै हुनुहुन्थ्यो। हाम्रोमा यस्तो पनि पसल छ र म यहाँ चाहिँ यहाँको ग्राहक, म दुइटै हो यहाँको। म यहाँ दुध बेच्छु अनि चाहिएको सामानहरू भुस, पिठो, चोकर अनि यो दानाहरू कुखुरालाई, सुँगुरलाई, गाईलाई, धेरैलाई यहाँबाट लाने गरिन्छ। बच्चु सुवेदी ग्रिल मालिक अनि चाहिँ नि अहिलेको यहाँको।